कतिजना मान्छेहरूको मन टुटिराखेको हुन्छ, कतिजना मान्छेको जीवन लथालिङ्ग भएको हुन्छ। एउटै मात्रै कारण चाहिँ के भन्दाखेरि उनीहरूले आफ्नो जीवनमा इच्छा गरेको, उनीहरूले चाहना गरेको प्रेम अनि वास्ता नपाएको कारणले गर्दा। हामी कति धेरै देख्छौँ है त्यस्तो मानिसहरू, कतिजनाले सुसाइड गरेको छ, कतिजना सँगै सुसाइड गरेको कपल्सलाई हामी देख्छौँ, न्युजहरूमा के के कुराहरूमा हामी देख्छौँ। त्यसको एउटै मात्रै कारण चाहिँ के हो भन्दाखेरि आज धेरैजना मान्छेहरूले आफ्नो जीवनमा खोजेको प्रेम र वास्ता नपाएको कारणले गर्दा, अनि उनीहरूले चाहिँ मान्छेमाथि नै भर परेको कारणले गर्दा, मान्छेमाथि एक्सपेक्टेसन एकदमै धेरै हाई राखेको कारणले गर्दाखेरि हामीलाई चाहिँ के लाग्छ भन्दा मैले चिन्दै गरेको मान्छे, मैले भेट्दै गरेको मान्छे, उसले चाहिँ मलाई मैले सोचेको जस्तो माया गर्छ, मैले सोचेको जस्तो मलाई केयर उसले गर्छ भन्ने धेरैचोटि हाम्रो जीवनमा त्यो किसिमको एक्सपेक्टेसन, हाम्रो आशा यति धेरै हाई हुँदै गर्दाखेरि नि जब त्यो कुराहरू मिट हुँदैन अनि त्यसपछि चाहिँ के हुन सुरु हुन्छ, मान्छे डिप्रेसनमा जान थाल्छ, सम्बन्धमा दरार आउन थाल्छ। अनि मान्छेको अन्तिम गोल भनेको चाहिँ कि सुसाइड कि त आफ्नो जीवनलाई लथालिङ्ग बनाइदिन्छ। धेरैजना जवानहरूले फ्यामिलीबाट पाउनुपर्ने वास्ताहरू नपाएको कारणले गर्दा ड्रग्सहरूलाई युज गर्छ, विभिन्न किसिमको एल्कोहलिक कुराहरूलाई मान्छेहरूले लिन थाल्छ। त्यो एउटै मात्रै कारण के भन्दाखेरि वास्ता गर्ने कोही पनि भएन, अनि हामीलाई बढी वास्ता गर्ने, हामीलाई बढी चासो देखाउने, हाम्रो बढी प्रेम गर्ने मानिसहरू चाहिँ को भइदियो, हाम्रो साथी सङ्गतहरू भइदिन्छ। अनि धेरैचोटि धेरैजनाको जीवनमा चाहिँ दुःख लाग्ने कुरा चाहिँ त्यही नै हो। हामी मान्छेमाथि साह्रो भर पर्छौँ, मान्छेले पो हाम्रो आशालाई पुरा गर्छ कि, मान्छेले पो हामीले खोजेको प्रेमलाई, हामीले खोजेको चाहनाहरूलाई, हाम्रो वास्तालाई पुरा गर्छ कि भन्ने एक किसिमको हाम्रो के हुन्छ, विचार हुन्छ। तर यो बिहानी पवित्र आत्मा भन्दै हुनुहुन्छ, तपाईँ अनि म हामी जस्तो सुकै ब्याकग्राउन्डबाट किन नआउँ, हाम्रो फ्यामिली स्ट्याटस भनौँ, हाम्रो पारिवारिक अवस्थाहरू जस्तो सुकै किन नहोस्, तपाईँ र मलाई सधैँभरि माया गर्ने, तपाईँ र मलाई सधैँभरि वास्ता गर्ने एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ कहिले पनि धोका दिनुहुन्न। तपाईँ र म लड्दै गर्दा पनि उहाँले तपाईँ र मलाई छोड्नुहुन्न, तपाईँ र म हार्दै गर्दाखेरि पनि उहाँले तपाईँ र मलाई छोड्नुहुन्न, तपाईँ र म जीवनमा फेल हुँदै गर्दाखेरि पनि उहाँले तपाईँ र मलाई त्याग्नुहुन्न, गाली गर्नुहुन्न। अनि उहाँ चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। उहाँले चाहिँ कहिले पनि छोड्नुहुन्न तपाईँ र मलाई। तपाईँ र मलाई माया गर्ने, तपाईँ र मेरो जीवनको प्रेमी चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। धेरैचोटि हामीले यो कुरालाई विचार गर्दै गर्दा जब जब प्रभु येशूको बारेमा हामी विचार गर्छौँ, तपाईँ एकान्तमा बसेर तपाईँले प्रभुको प्रेमलाई तपाईँ सम्झिन थाल्नुभयो भने नि तपाईँको हृदयहरू भरेर आउन थाल्छ, तपाईँको आँखाहरू रसाउन थाल्छ। जब तपाईँ त्यो डिप इन्टिमेसीमा परमेश्वरसँग तपाईँ डुब्न थाल्नुहुन्छ, येशू ख्रीष्टले तपाईँको लागि के गर्नुभयो भन्ने कुरालाई जसै तपाईँ भित्र हृदयबाट नि तपाईँले अनुभव गर्न थाल्नुहुन्छ नि, तपाईँको हृदयहरू भरेर आउँछ। म धेरैचोटि यो कुरालाई फिल गर्छु। तपाईँ कोठामा चुकुल लगाउनु, झ्यालको पर्दाहरू बन्द गरिदिनु, अनि तपाईँ प्रभुसँग घुँडा टेकेर एकछिन तपाईँले भन्नु प्रभुलाई, प्रभु तपाईँको माया के हो मलाई देखाउनु, तपाईँले भन्नु। उहाँको माया उहाँले तपाईँलाई देखाउन थाल्नुहुन्छ। उहाँ भन्नुहुन्छ, हेर मैले तिम्रो लागि कोर्राको चोटहरूलाई सहेको छु। हामीले भन्दाखेरि हामीलाई सजिलो लाग्छ, कोर्राको चोट 39 कोर्रा भन्छ, तर बाइबलविदहरूले के कुरालाई भन्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टलाई 39 कोर्रा हान्दै गर्दाखेरि चाहिँ नि त्यो कोर्राले यति धेरै ढाडको मासुहरूलाई चाहिँ लुछेर निकाल्यो भन्छ कि बाहिरबाट नै येशू ख्रीष्टको त्यो हृदयभित्र, यो छातीभित्र ढुकढुक हुने जुन त्यो मुटु हुन्छ नि, त्यो चाहिँ भिजिबल हुन थालिसकेको थियो भन्छ। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई यति धेरै प्रेम गरेको छु, मैले तिमीलाई यति धेरै वास्ता गर्छु। प्रभु येशू यो बिहानी तपाईँलाई भन्दै हुनुहुन्छ, स्वर्गको राजकुमार, पिताको प्रेम गरेको पुत्र प्रभु येशू, जसको नाम लिँदै गर्दा यति बेला पनि मैले भन्दै गर्दा, तपाईँले भन्दै गर्दा, येशू भन्दै गर्दाखेरि चाहिँ नि उहाँको अगाडि सारा स्वर्गदूतहरूले आफ्नो शिरलाई झुकाउँछ। त्यस्तो आदर, त्यस्तो महिमामा बस्नुभएको प्रभु येशू भन्दै हुनुहुन्छ यो बिहानी, मैले तिमीलाई प्रेम गरेको खातिर, तपाईँको नाम काटेर भन्दै हुनुहुन्छ, मैले तिमीलाई प्रेम गरेको खातिर नि सबै कुरालाई त्यागेर म चाहिँ यो संसारमा आएँ। मान्छेहरूले मलाई थुके, मान्छेहरूले मलाई कुटे, मेरो अनुहारलाई यति साह्रो कुरूप बनाइदिए। यो सबै गरेको चाहिँ मैले कसको लागि? केवल तिम्रो लागि। तपाईँले भन्नु न, तपाईँले मेरो लागि गर्नुभयो प्रभु। एउटा संसारको आमा बुवाले त आफ्नो बालबच्चा नाङ्गो नहोस्, आफ्नो बालबच्चा चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि पनि ऊ नाङ्गो नहोस् भनेर एउटा संसारको आमा बुवाले त कति राम्रो राम्रो लुगाहरू किनेर लगाइदिन्छ आफ्नो सन्तानलाई। तर त्यही प्रभु येशू जसले तपाईँ र मलाई यति साह्रो प्रेम गर्नुभयो नि, उहाँलाई आफ्नै जन्म दिएको आमाको अगाडि कलवरी क्रुसमा नाङ्गो बनाएर झुन्ड्यायो। अनि यो बिहानी भन्दै हुनुहुन्छ, त्यो नाङ्गोपन चाहिँ मैले तिम्रो लागि सहेको, त्यो लाजलाई मैले तिम्रो लागि सहेको। जवानहरू, यो बिहानी तपाईँ नि उठ्दै गर्नुहुँदा, यो बिहानी तपाईँले यो दिनलाई पाउँदै गर्दा तपाईँ के कुराको लागि बढी धन्यवादी हुनुहुन्छ प्रभुसँग? That matters a lot. त्यो कुराले धेरै म्याटर गर्छ प्रभुलाई। हामी संसारको कुराहरूमा मायालाई खोज्छौँ, संसारको कुराहरूमा हामी हाम्रो एक्सपेक्टेसन हालिरहेको छौँ, तर परमेश्वर भन्दै हुनुहुन्छ यो बिहानी, तिमी मसँग चाहिँ सम्बन्धमा बस, मसँग तिम्रो एक्सपेक्टेसनहरूलाई जोड, मसँग जति सक्छौ तिम्रो एक्सपेक्टेसन हाई राख, म तिम्रो हरेक आशालाई, तिमीले इच्छा गरेको हरेक कुरालाई म पुरा गर्नेछु। तर फर्स्ट थिङ फर्स्ट, तिमी मसँग चाहिँ सम्बन्धमा बस, प्रभु येशू भन्दै हुनुहुन्छ। केवल आजको बिहानी तपाईँले यो कुरा सुन्दै गर्दाखेरि मात्रै तपाईँको हृदयमा यो कुरालाई नलिनुहोस्, साँच्चै प्रभु म तपाईँसँग सम्बन्धमा बस्छु। तर every time, every second of your life, तपाईँको जीवनको हरेक सेकेन्ड सेकेन्डमा तपाईँले यो कुरालाई प्रभुसँग भन्नुहोस्, प्रभु म तपाईँसँग सम्बन्धमा बस्दैछु, मेरो दुलहा तपाईँ हुनुहुन्छ, मेरो प्रेमी तपाईँ हुनुहुन्छ, मेरो बुवा तपाईँ हुनुहुन्छ, मेरो मित्र तपाईँ हुनुहुन्छ, अनि तपाईँले जस्तो मलाई अरू कसैले पनि बुझ्दैन। मेरो हरेक असफलतामा तपाईँ मसँगै हुनुहुन्छ, तपाईँ मलाई नछोड्ने परमेश्वर हुनुहुन्छ। मेरो जीवनको हरेक नराम्रो कमजोरीहरूमा तपाईँ मलाई नत्याग्ने, मलाई गाली नगर्ने मेरो असल बुवा हुनुहुन्छ। तपाईँले मलाई कहिले पनि छोड्नुहुन्न। प्रभु येशूले हरेक बिहान तपाईँले यो कुरा भनेको उहाँ चाहनुहुन्छ। तपाईँको जीवनको हरेक कुराहरूले नि उहाँलाई आदर गरेको वास्तवमा प्रभु येशू त्यो कुरालाई चाहनुहुन्छ। हामी जवान अवस्थामा छौँ, हाम्रो फिलिङ्सहरूले हामीले प्रभुलाई आदर गरेको उहाँ चाहनुहुन्छ। हाम्रो जीवनको इमोसनहरूले उहाँलाई आदर गरेको उहाँ चाहनुहुन्छ। प्रभुलाई विश्वास गरेको कति वर्ष भयो होला जवानहरू? हरेक दिन हाम्रो प्रार्थना केवल प्रभुसँग माग्ने प्रार्थना मात्रै भयो होला। हामीले सुरक्षा माग्यो होला, हाम्रो जीवनमा सफलता माग्यो होला, हाम्रो जीवनमा हामीले विभिन्न किसिमको भौतिक कुराहरूलाई हामीले इच्छा र चाहना गरेर त्यो कुराहरूलाई माग्यो होला। तर तपाईँको जीवनमा यस्तो खालको प्रार्थना तपाईँले गर्नुभएको छ कि छैन, यो बिहानी तपाईँको हृदयलाई तपाईँले जाँच्नुहोस् कि तपाईँ चाहिँ हरेक बिहान उठ्दै गर्दा तपाईँले प्रभुलाई भन्नु, प्रभु म त तपाईँ बिना बाँच्न नै सक्दिनँ, किनकि तपाईँ नै मेरो सबै थोक हुनुहुन्छ। प्रभु म तपाईँलाई यति धेरै माया गर्छु, मेरो जीवनको भावनाहरूले, मेरो इमोसनहरूले म तपाईँलाई आदर गर्छु प्रभु। के तपाईँले यो खालको प्रार्थना गर्नुभएको छ तपाईँको जीवनमा? आज बिहान प्रभु येशू भन्दै हुनुहुन्छ, तपाईँ र म प्रत्येक जवानहरूसँग, जतिजना तपाईँहरू यति बेला यहाँ बसिराख्नु भएको छ, तपाईँ हरेकलाई प्रभु येशू भन्दै हुनुहुन्छ, तिम्रो फिलिङ्सले, तिम्रो इमोसन्सले तिमीले मलाई आदर गर। अनि त्योभन्दा पनि अझै बढ्ता कुरा चाहिँ नि जवानहरू, हाम्रो जीवनमा एउटा पवित्रताले परमेश्वरलाई आदर गरेको उहाँ चाहनुहुन्छ। सबैले भनौँ न, पवित्रता। मैले अस्ति पनि तपाईँलाई भन्दै थिएँ, पवित्रता भन्दै गर्दा धेरै जवानहरूलाई, इभन धेरै विश्वासीहरूलाई पनि गाह्रो पर्छ, कता कता हृदयमा घोचेको जस्तो हामीलाई लाग्छ। तर परमेश्वर चाहनुहुन्छ पवित्रताले तपाईँले उहाँलाई आदर गरेको। बाइबलले के कुरालाई भन्छ भन्दाखेरि पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। म तपाईँहरूलाई यो बिहानी उत्साह दिन चाहन्छु, पवित्र आत्माले यो कुरालाई भन्दै हुनुहुन्छ, तपाईँ र म जति धेरै पवित्र हुन्छौँ नि, तपाईँ र म परमेश्वर जस्तै हुन थाल्छौँ। किनभने हाम्रो बुवाको क्यारेक्टर चाहिँ के हो भन्दाखेरि नि, हाम्रो पिताको क्यारेक्टर चाहिँ के हो भन्दाखेरि उहाँ पवित्र हुनुहुन्छ। आमेन। उहाँ पवित्र हुनुहुन्छ अनि तपाईँ र मलाई पवित्र हुनको लागि उहाँले बोलाउनु भएको छ। उहाँको वचनले भन्छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। हाम्रो जीवनको पवित्रताले उहाँलाई आदर गरेको उहाँ चाहनुहुन्छ। होला कति ठाउँमा तपाईँहरू लड्नुभयो होला विगतको दिनहरूमा, तर यो बिहानी तपाईँ यो जीवन रूपान्तरण बाइबल स्कुलमा आउँदै गर्दा आजको बिहानी पवित्र आत्माले तपाईँलाई भन्दै हुनुहुन्छ, तिमी धेरैचोटि लड्यौ होला, तिमी धेरैचोटि त्यो कुराहरूमा चुक्यौ होला, तर यो बिहानी उहाँ भन्नु अझै पनि एक चान्स छ प्रभुमा। संसारमा चाहिँ चान्स हामी पाउँदैनौँ है। संसारको सम्बन्धमा चाहिँ कस्तो छ भन्दा तपाईँ र मैले गल्ती गऱ्यो भने छोडिदिन्छ, ब्रेकअप हुन्छ हाम्रो, ब्लक हानिदिन्छ तपाईँलाई, तपाईँको नम्बर ब्लक हानिदिन्छ, सोसल मिडियामा तपाईँलाई ब्लक हानिदिन्छ। जिन्दगीभरि यो मान्छेलाई हेर्न नपरोस् भन्ने इच्छा र चाहना संसारको सम्बन्धमा हुन्छ। तर परमेश्वरको राज्यमा it's totally different. परमेश्वरको राज्यमा चाहिँ तपाईँ र म लड्दै गर्दा नि प्रभुले चाहिँ दोस्रो पटक मौका दिएर उहाँ भनिदिनुहुन्छ, म यहाँ छु तिम्रो लागि, ममा चाहिँ दोस्रो अवस्था, दोस्रो अवसर छ, सेकेन्ड चान्स छ ममा। तिमी उठ, अझै पनि तिमीले सक्छौ, तिमी अघि बढ, लडेको छौ होला, उठ, तिम्रो जिउमा लागेको धुलोलाई टकटक्याउ, लामो सास फेर अनि मेरो हातलाई समातेर अघि बढ। अब तिमी लड्ने छैन, प्रभु भन्नुहुन्छ। दोस्रो चान्स केवल परमेश्वरमा मात्रै छ। तपाईँले मेरो जीवनको पवित्रताले उहाँलाई आदर गरौँ। अमेरिकाको एउटा घटना हो, जहाँ चाहिँ अमेरिका यस्तो कन्ट्री जहाँ चाहिँ यो फिजिकल इन्टिमेसीको कुराहरूलाई, शारीरिक सम्बन्धको कुराहरूलाई केही जस्तो मान्दैन उनीहरूले। भलै उनीहरूको डलरमा we trust in God लेखेको हुन्छ, तर उनीहरूको वास्तविकता चाहिँ के हो भन्दाखेरि उनीहरूलाई चाहिँ यो फिजिकल इन्टिमेट हुने कुरा, शारीरिक सम्बन्ध उनीहरूको लागि चाहिँ केही पनि होइन। मैले अस्ति भन्दै थिएँ तपाईँहरूलाई, शैतानको यो अबको समयहरूमा शैतानको रणनीति के हो भन्दा पवित्रतालाई एकदमै गाह्रो देखाइदिन्छ, पापलाई चाहिँ सजिलो देखाइदिन्छ त्यसले। अमेरिकामा चाहिँ त्यहाँको एउटा युनिभर्सिटीमा एकजना प्रभुको छोरी हुनुहुँदो रहेछ। अनि त्यो प्रभुको छोरीलाई चाहिँ क्लासभरिको मान्छेहरूले गिज्याउने अरे कि, जवान अवस्थामा छ, 11-12मा सायद पढ्दैछ। अनि उसको क्लासभरिको मान्छेले चाहिँ उसलाई के भनेर जिस्क्याउँथ्यो अरे भन्दाखेरि, यो त परमेश्वरको छोरी, ए यसलाई जीवनको आनन्द के हो, जीवनको रमाइलो के हो, यसलाई केही पनि थाहा छैन। किन भन्दाखेरि क्लासभरिको मान्छेहरूले, त्यो क्लासभरिको स्टुडेन्टहरूले चाहिँ उनीहरू फिजिकल्ली उनीहरू चुकेको के त्यो कुरा, उनीहरू चाहिँ सबैजना फिजिकल्ली उनीहरू चाहिँ इन्टिमेसीमा अरू मान्छेहरूसँग उनीहरू चाहिँ डुबिसकेको, अनि उनीहरूको लागि जीवनको रमाइलो र जीवनको आनन्द चाहिँ त्यो थिएछ वास्तवमा। अनि उनीहरूले भनेर हरेक दिन टर्चर गर्ने रे, हरेक दिन बुली गर्ने उसलाई, हरेक दिन भन्थ्यो ए यो परमेश्वरको छोरी हेर्दा हेर्दा पवित्र भइखाएको रे यो चाहिँ, भरे जीवनको आनन्द के हो यसलाई केही पनि थाहा छैन, जीवनको रमाइलो के हो यसलाई केही पनि थाहा छैन। हरेक दिन उसलाई बुली गर्दै गर्दाखेरि पनि उसले एक शब्द निकालेन अरे। तर एक दिन पवित्र आत्माले उसलाई उत्तर दिन लगाउनु भयो, आज चाहिँ छोरी तैँले बोल्नुपर्छ यो क्लासरुममा, आज पनि तेरो खुट्टा तान्यो भने तैँले चाहिँ भन्नुपर्छ यिनीहरूलाई, म बोल्छु तँबाट। पवित्र जीवन जिउँदै गर्दाखेरि अनि त्यो स्त्री जब अनि हरेक दिन जस्तै त्यो दिन पनि ऊ क्लासमा भित्र प्रवेश गर्छ, सबै उसको साथीहरूले जिस्क्याउँछ, क्लासको मान्छेहरूले जिस्क्याउँछ, आयो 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 पवित्र भएको केटी आयो, सबैले जिस्क्याउन थाल्छ। अब बुली गर्ने कस्तो चाहिँ गर्छ त तपाईँहरूलाई थाहा छ होला, कति धेरै चाहिँ ऱ्यागिङ गर्छ कलेजहरूतिर। तपाईँ नयाँ स्टुडेन्ट भएर जानु भने कति धेरै चाहिँ तपाईँको टर्चर गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला, कतिजनाले अनुभव गर्नुभएको होला। त्यो दिन पनि त्यो स्त्रीलाई जिस्कायो, पवित्र आत्माले उसलाई उत्तर दिन लगाउनु, पवित्र आत्माले भन्यो, आज तैँले बोल्नुपर्छ छोरी, धेरै भयो चुप बसेको, आज अब तैँले यो क्लासरुमलाई चुप गराउनुपर्छ सधैँको लागि। त्यो दिन पनि उसलाई जिस्काउन सुरु गर्छ, पवित्र भएको केटी आयो, ए भर्जिन मेरी आयो, उसलाई विभिन्न उपनाम दिएर जिस्काउन थाल्छ। अनि त्यति बेला त्यो स्त्रीले भन्छ, होला जीवनको रमाइलो भलै मैले थाहा पाइनँ होला, जीवनको आनन्द के हो मैले प्रभुसँग सम्बन्धमा बस्दै गर्दा मैले त्यो कुरालाई बुझिनँ होला, तर मेरो जीवनको एउटा वास्तविकता र एउटा सत्य र शक्तिशाली कुरा चाहिँ के हो भन्दाखेरि म चाहेँ भने एक मिनट लाग्दैन तिमीहरू जस्तो हुनको लागि, तर अब तिमीहरू चाहिँ जिन्दगीभरि म जस्तो पवित्र हुन सक्दैन। हालेलुया। पवित्रताको शक्ति चाहिँ त्यो। जुन दिन उसले त्यो उत्तरलाई दियो नि, भोलिपल्टदेखि उसलाई हेरेर उसको क्लासमेटहरूले शिरलाई झुकाउन थाले। पवित्र आत्मा चाहनुहुन्छ होला जीवनमा गल्ती भयो होला, भुल भयो होला, हाम्रो जीवनमा कति धेरै हामीले मिस्टेक्सलाई गऱ्यौँ होला, तर पवित्र आत्माले यो बिहानी भन्दै हुनुहुन्छ, तिम्रो सबै कुराहरूलाई म बिर्सिदिनेछु, उहाँको वचनले भन्छ, पुरानो कुराहरूको सम्झना नगर, उहिलेको कुराहरूलाई बिर्सिदे। अनि हामीले कोरिन्थीको पुस्तकमा आएर हेर्दै गर्दा बारम्बार हामी त्यो कुरालाई भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जसै तपाईँले आफ्नो जीवनमा अब यो निर्णयलाई लिनुहुन्छ नि, म तपाईँमा पवित्र जीवन जिउँछु, मेरो जवानी अवस्थामा नि म तपाईँमा चाहिँ पवित्र जीवन जिउँछु भनेर जसै तपाईँ ख्रिस्टलाई भन्नुहुन्छ नि घोडा टेकिकन, उहाँले भन्नुहुन्छ आजबाट तिम्रो नयाँ जीवन सुरु भएको छ। अनि जसरी भर्खरै जन्मिएको बच्चाको कुनै अतीत हुँदैन, भर्खरै जन्मिएको बच्चाको कुनै विगत, कुनै पास्ट हुँदैन नि, तपाईँले यो निर्णय लिएर प्रभुको अगाडि घोडा टेक्दै गर्दा तपाईँको जीवनमा कुनै पनि विगतलाई, कुनै पनि पास्टलाई परमेश्वर सम्झनुहुन्न। निर्णय यो बिहानी तपाईँको हातमा छ। तपाईँ के कुरालाई छान्नुहुन्छ? पवित्रतालाई या संसारको रमाइलो, संसारको मोज मजालाई? मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, संसारको मोज मजामा रमाउँदै गर्दा साथीभाइहरू मिल्छ, साह्रो मिल्छ। मेरो जीवनमा मेरो जति धेरै साथी त को थियो होला र? जति बेला मैले प्रभुलाई असल तरिकाले पछ्याएको थिइनँ, मेरो जति साथी को हुन्थ्यो? घरमा आमा दिक्क हुनुहुन्थ्यो क्या साथीहरू भेट्न आउँदा। एभ्री इभिनिङ मेरो घरमा गेट टुगेदर हुन्थ्यो, साथीहरू हामीहरू हरेक दिन बस्थ्यौँ। होटलभन्दा कम्ती हुँदैन थियो मेरो घर। 35-40 मिनिमम पनि 35-40जना साथीहरू सँगै हुन्थ्यो। आमाले दिक्क मान्नुहुन्थ्यो, चिया पकाएर दिनै पऱ्यो छोराको साथीहरूलाई, चिनी सकेर ढुट्टो, ग्यास सकेर ढुट्टो, 35-40वटा ग्लास जुठो उत्तिकै। त्यो त नर्मल मेरो मात्रै साथी, मेरो ब्याचको मसँग मेरो क्लोज फ्रेन्ड सर्कल मात्रै त्यति। अब त्योभन्दा पछि भाइहरू त कति हुन्थ्यो कति। तर त्यो सबै साथी सङ्गतहरू छुट्यो। त्यो सबै साथी सङ्गतहरूबाट अहिले म एक्लो भएको छु। के कारणले गर्दा? मैले पवित्रतालाई रोजेँ, मैले धार्मिकतालाई रोजेँ। छैन अहिले एकदम रियरली छ साथी, एक दुईजना छ, कहिलेकाहीँ हाई हेलो हुन्छ, छैन। धेरै समय चाहिँ अहिले म प्रभुसँग बिताउँछु, मलाई ठिक छ। प्रभुसँगको सम्बन्धमा बस्दै गर्दा म एक्लो हुनुपर्छ भने मेरो लागि त्यो नै आशिषको कुरा हो। किन चाहियो साथीभाइ, किन चाहियो धेरै साथी सङ्गत, जुन साथी सङ्गतले जहिले मलाई नराम्रै कुरातिर मात्रै तान्छ भने? तपाईँ र मेरो जवानी अवस्थालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि विलाप 3:27 भन्दै गरेको कुरा चाहिँ वास्तवमा यो हो, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। त्यो जुवा चाहिँ के को जुवा? तपाईँले मत्तीको पुस्तकमा हेर्नुभयो भने येशू ख्रीष्ट भन्नुहुन्छ, यसरी थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि मेरो जुवा बोक, मेरो जुवा ल्याऊ, किनभने यो बोक्नलाई सजिलो र हल्लुको छ। येशू ख्रीष्टको जुवालाई चाहिँ तपाईँ र मैले जवानी अवस्थामा बोक्नु चाहिँ असल अनि आशिषमय कुरा हो। जवानहरू, तपाईँले यो निर्णयलाई लिएको पवित्र आत्मा चाहनुहुन्छ। येशूको जुवालाई बोक्नु चाहिँ हाम्रो लागि असल हो। पवित्रतालाई रोज्नु चाहिँ हाम्रो जीवनको आशिषमय भागहरू हो। धार्मिकतामा जीवन जिउनु छ नि परमेश्वरसँगको यात्रामा उहाँसँगै अघि बढ्नु अनि उहाँ जस्तै हुनु। दाउद राजा त्यही व्यक्ति हो जो बेतसेबासँग व्यभिचारमा फसेको हो। तर त्यही दाउद राजाले यति साह्रो पश्चाताप गर्यो भनिकन बाइबलले भन्छ, हड्डीभित्रको मासीसम्म गल्ने गरी उसले पश्चाताप गरे। अनि परमेश्वरले अन्तिममा यस्तो कुरालाई बोल्नुभयो, दाउद चाहिँ मेरो हृदयको मानिस हो। निर्णयले धेरै कुरालाई चाहिँ तय गर्छ है प्रिय, निर्णयले। दाउद व्यभिचारमा फसेर अब उसले सकियो, मेरो जिन्दगी यति नै रहेछ भनेर उसले त्यत्तिकै जीवनलाई जिएन। तर उसले यो कुरालाई थाहा गरे, मैले मेरो जीवनमा धेरै ठुलो गल्तीलाई गरेँ, अब म यो गल्ती फेरि पनि दोहोऱ्याउन चाहन्न, तर म मेरो पितासँग पश्चाताप गर्छु भनिकन जसै उसले घोडा टेक्न सुरु गरे नि, उसले प्रार्थना गर्छ। हामीले त्यो गीतलाई पनि गाउँछौँ, ममा शुद्ध हृदय सृजनोस् प्रभु, सत्य आत्मा पुनर्जीवित पार्नुहोस्, मलाई तपाईँको उपस्थितिबाट टाढा नफ्याँक्नुहोस्, मुक्तिको उमङ्ग मलाई फेरि दिनुहोस्, सत्य आत्मा म भित्र पुनर्जीवित पार्नुहोस्। हामीले भन्दा गाउँदा सजिलो छ, तर कति चाहिँ उसले कति साह्रो चाहिँ भक्कानिएर त्यो प्रार्थनालाई गर्यो होला, जुन कुरालाई बाइबलले भन्छ हड्डीभित्रको मासीधरि गल्ने गरी उसले प्रार्थना गर्यो भन्छ। प्रभुलाई त्यो कुरा मन पर्यो प्रिय। मैले अघि पनि भने, परमेश्वरमा दोस्रो चान्स छ। परिवर्तन हुन चाहनेको लागि, ट्रान्सफर्म हुन चाहनेको लागि दोस्रो चान्स, सेकेन्ड चान्स परमेश्वरमा छ। सेकेन्ड अपर्च्युनिटी केवल परमेश्वरले मात्र दिनुहुन्छ।
जवान, यो बिहान तपाईँ यो डिभोसन क्लासमा बस्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ, हरेक कुरामा तपाईँ र म उदाहरण बनेको परमेश्वर चाहनुहुन्छ। तिमोथीको पुस्तकले भन्छ नि हामीलाई, हाम्रो बोलीहरूमा उदाहरण बनेको, प्रेममा उदाहरण बनेको, विश्वस्ततामा उदाहरण बनेको, पवित्रतामा, शुद्धतामा, बोली वचन आचरणमा हामी उदाहरण बनेको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मैले यो निर्णयलाई जसै लिन थाल्छौँ, उहाँले तपाईँ र मेरो जीवनलाई नयाँ आयाममा डोर्याउन थाल्नुहुन्छ। आमेन। जवानहरू, परमेश्वरले नि तपाईँलाई प्रेम गर्नुहुन्छ। कतिजनाले सोच्दै हुनुहुन्छ होला, मेरो जीवनमा यस्तो डरलाग्दो गल्तीहरू छ, मेरो जीवनमा मैले यस्तो डरलाग्दो मिस्टेक्सलाई मैले कमिट गरेको छु, मैले यति धेरै कमजोरीहरू छ मेरो जीवनमा, सायदै प्रभुले मलाई क्षमा गर्नुहुन्न होला, मेरो प्रार्थना पनि उहाँले सुन्नुहुन्न होला भनेर तपाईँहरू धेरैजनालाई लाग्दैछ होला। तर यो बिहानी परमेश्वर भन्दै हुनुहुन्छ, मैले तिमीलाई बिर्सेको छैन, मैले तिमीलाई भुलेको छैन। उहाँ हर पल हर समय तपाईँ र मेरो बारेमा सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो बारेमा सोच्ने परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले आफैले आफूलाई जति चिन्छौँ त्योभन्दा बेसी उहाँले तपाईँ र मलाई चिन्नुहुन्छ। तपाईँ र मेरो जीवनको अवस्थाहरू उहाँलाई प्रष्टै थाहा छ। के ढाँट्ने, के लुकाउने परमेश्वरसँग? वचनले भन्छ, तपाईँ र मेरो नबनिएको शरीरलाई त देख्ने परमेश्वर, के उहाँलाई थाहा छैन होला? तपाईँ र मेरो बनिएको शरीरभित्र के छ, कस्तो छ भनेर सबै कुरा थाहा छ नि उहाँलाई। तपाईँ र म एकान्तमा हुँदा हामी के सोच्छौँ, तपाईँ र म एकान्तमा हुँदा हामी के गर्छौँ, त्यो कुरा वास्तवमा तपाईँ र मेरो वास्तविक जीवन हो। एकान्तमा बस्दा तपाईँ के गर्नुहुन्छ? कतिजना ऐना हेरेको हेरेको गर्छ एकान्तमा बस्दा, कतिजना गीत बजाएर नाच्छ एकान्तमा बस्दै गर्दा, कतिजना मस्तले सुत्दिन्छ एकान्तमा बस्दै गर्दा, कतिजनाले डरलाग्दो कुराहरूलाई हेर्न सुरु गर्छ एकान्तमा बस्दै गर्दा। नराम्रो फोटोहरू, नराम्रो भिडियोहरू एकान्तमा बस्दै गर्दा कतिजना त्यस्तो कुराहरूलाई हेर्छ। नराम्रो कुराहरू खान सुरु गर्छ एकान्तमा बस्दै गर्दा, लुकेर नराम्रो कुराहरूलाई युज गर्न थाल्छ एकान्तमा बसेर। अनि परमेश्वर भन्नुहुन्छ, वास्तवमा तिमी एकान्तमा बस्दा जे गर्छौ जवान, त्यो तिम्रो वास्तविक जीवन हो। तपाईँ र म एकान्तमा बस्दा हामीले जे गर्छौँ नि, त्यही कुराले उहाँलाई आदर हुने हो। निर्णय तपाईँको हो, तपाईँ पवित्रतालाई छान्नुहुन्छ कि तपाईँ संसारको सुख विलासलाई छान्नुहुन्छ? कति रमाइलो हुन्छ नि एकान्तमा बसेर नराम्रो कुरा हेर्दै गर्दा, नराम्रो कुरा खाँदै गर्दा, नराम्रो कुरा बोल्दै गर्दा कति रमाइलो हुन्छ है। क्षणिक आनन्द, क्षणिक शान्ति, कति धेरै मजा लाग्छ। तर वास्तवमा तपाईँ र मैले एकान्तमा बसेर जे गर्छौँ त्यो कुराले परमेश्वरलाई आदर भइराखेको छ या उहाँको अनादर भइराखेको छ, त्यही कुराले तय गर्छ। जवानहरू, यो बिहानी परमेश्वर भन्दै हुनुहुन्छ, तिमी एकान्तमा बस्दै गर्दा पनि स्वर्गले तिमीलाई देखिराखेको हुन्छ, स्वर्गले तिमीलाई हेरिराखेको हुन्छ। यदि स्वर्गले तपाईँ र मलाई हरेक अवस्थामा हेर्छ भने स्वर्गलाई पनि हरेक अवस्थामा हामी आदर गरेर देखाइदिउँ न, पवित्र भएर देखाइदिउँ न, धार्मिकतामा जीवन जिएर देखाइदिउँ न, स्वर्गलाई हामी छक्कै पारिदिउँ न। मैले जे उद्देश्यमा बनाएको मेरो छोरा र मेरो छोरीले त्यो उद्देश्यलाई पुरा गर्दैछ भनेर। परमेश्वरले वास्तवमा तपाईँ र मलाई सम्बन्धमा बस्नको लागि बोलाउनु भएको। तपाईँलाई के लाग्छ, आदम र हव्वालाई के परमेश्वरले क्रिस्चियन धर्मलाई चाहिँ अब एक्सपान्ड गर्नको लागि, क्रिस्चियन धर्मलाई चाहिँ तन्काउनको लागि बनाउनु भएको हो र? पक्कै पनि होइन। तर परमेश्वरले आदम र हव्वालाई एउटै कुराको लागि बनाउनु भयो, सम्बन्धको लागि। परमेश्वरलाई बोल्नको लागि मानिसहरू चाहियो क्या त्यति बेला, हृदयको कुराहरू खोल्नको लागि, परमेश्वरको इच्छा र योजना, परमेश्वरको प्रेम देखाउनको लागि मानिस जाति चाहिएको कारणले गर्दा चाहिँ नि वास्तवमा आदम र हव्वालाई बनाउनु भएको हो, तपाईँ र मलाई बनाउनु भएको हो। तपाईँ र मसँग उहाँ बोल्न चाहनुहुन्छ, तपाईँ र मसँग उहाँ सम्बन्धमा बस्न चाहनुहुन्छ। यो बिहानी तपाईँले यदि साँच्चीकै यो कुरालाई आफ्नो हृदयमा लिनुहुन्छ भने, हो प्रभु, तपाईँ चाहिँ साँच्चीकै सम्बन्धको पिता हुनुहुन्छ, तपाईँ चाहिँ साँच्चीकै सम्बन्धमा बस्न रुचाउने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले यो कुरालाई आफ्नो हृदयमा लिँदै हुनुहुन्छ भने नि सम्बन्धमा चाहिँ केही कुराको आशा हुन्छ। परमेश्वरले यो बिहानी तपाईँको जीवनबाट आशालाई राख्दै हुनुहुन्छ, उहाँको आशा तपाईँको जीवनमा राख्दै हुनुहुन्छ। इमान्दारिता, धेरैवटा सम्बन्धहरू धेरैवटा वैवाहिक सम्बन्धहरू पनि डिभोर्स भइराखेको छ। के कारणले गर्दा भन्नु त? सम्बन्धमा एकअर्कासँग लोयल नभएको कारणले गर्दा, एकअर्कासँग इमान्दार नभएको कारणले गर्दा धेरैवटा सम्बन्धहरू टुटिराखेको छ। तपाईँ र म परमेश्वरसँग सम्बन्धमा बस्छौँ भनेदेखि नि परमेश्वरले हामी इमान्दार भएको उहाँ चाहनुहुन्छ। तपाईँ र मैले उहाँलाई भरोसा गरेको उहाँ चाहनुहुन्छ। तपाईँ र मेरो जीवनको विश्वासहरू उहाँलाई राखेको उहाँ चाहनुहुन्छ। धेरै समय हामी उहाँसँग बोलेको उहाँ चाहनुहुन्छ। तपाईँले परमेश्वरको एक्सपेक्टेसनलाई पुरा गर्दै हुनुहुन्छ कि गर्नुहुन्न, त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण छ। अब अहिले सोसल मिडियाको जमाना छ, अहिले मेसेजहरू पठाउने चलन छ। तर म 11 12सम्म, 10 9 10तिर पढ्दासम्म पनि त्यति बेला चाहिँ रिलेसनसिपमा बसेको मान्छेहरू या घरबाट टाढा गएको दाजुभाइहरूले, दिदीबहिनीहरूले चाहिँ चिठीलाई कोरिकन पठाउँथे, चिठी लेखेर पठाउँथे। अनि रिलेसनसिपमा बस्दै गरेको मान्छेले चाहिँ लेटर लेखेर पठाउँथे। मैले पनि कति धेरै लेटरहरू पाएको थिएँ। यहाँ परमेश्वरको पवित्र वेदीमा बसेर यो कुरालाई भन्दैछु, गफ दिएको होइन, बिग टक हानेको होइन, कति लेटरलाई पाउँथेँ। अनि त्यति बेला चाहिँ के हुन्थ्यो थाहा छ? मैले अलिक धेरै, मैले पनि यसो ओहो यो मान्छे त राम्रो छ भन्दै गरेको मान्छेले पठाएको चिठी चाहिँ लुकाएर राख्थेँ। अनि बेला बेलामा त्यो चिठीलाई यसो निकाल्ने, पढ्ने होइन, खुसी लाग्थ्यो। फेरि चिठी पठाएँ, फेरि टक्क राखेँ, सेफ राख्ने, घरिघरि पढ्न मन लाग्थ्यो चिठी। उसले त्यो चिठीमा लेखेको कुराहरू मलाई साह्रो मन पर्थ्यो। तर दुःख लाग्ने कुरा अहिले ऊ कहाँ छ, म कहाँ छु, सम्बन्धहरू त्यतिकै सकिएर गयो। सम्बन्धमा चाहिँ त्यस्तो कुरा हुन्छ नि त। तपाईँ साँच्चीकै परमेश्वरसँग सम्बन्धमा बस्नुहुन्छ भने नि परमेश्वरले पठाउनु भएको प्रेम पत्र तपाईँ र मेरो हातमा छ। हामी कति समय यो प्रेम पत्रलाई पढ्छौँ? कतिचोटि हामी दिनमा यो प्रेम पत्रलाई हामी घरिघरि खोलेर पढ्छौँ? त्यो महत्त्वपूर्ण कुरा हो। प्रेम गर्ने मान्छेले चाहिँ बारम्बार उसकै बारेमा मात्रै सोचिरहेको छ। तपाईँ कति धेरै परमेश्वरको बारेमा सोच्नुहुन्छ? प्रेम गरेको मान्छेले चाहिँ नि उसले नगर भनेको कुरा गर्दैन। आफूले मन पराएको मान्छेले चाहिँ, यदि मैले मन पराएको मान्छेले मैले रातो लुगा लगाउँदा मलाई सुहाएन भने उसले भन्छ, हे रातो लुगाले तपाईँलाई सुहाएन, नलगाउनु न यो भन्यो भने हुन्छ भनेर म भोलिदेखि रातो लुगै लगाउँदिनँ। प्रेममा चाहिँ नि आज्ञाकारिताको कुराहरू हुन्छ। तपाईँ साँच्चीकै परमेश्वरसँग प्रेम सम्बन्धमा हुनुहुन्छ भने बाइबलले गर भनेको कुरा तपाईँ कतिको धेरै गर्दै हुनुहुन्छ र बाइबलले नगर भनेको कुरा तपाईँ कति धेरै त्यो कुरालाई तपाईँ इन्कार गर्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हामी कतिचोटि भन्छौँ उहाँ चाहिँ तपाईँ र मेरो जीवनको प्रेमी हुनुहुन्छ। हामी गीत पनि गाउँछौँ, येशू येशू मेरो जीवनको राजा। हामी कतिचोटि गीत पनि गाउँछौँ, मेरो जीवनको स्वामी, मेरो जीवनको प्रेमी भन्छौँ। साँच्चीकै उहाँ तपाईँ र मेरो जीवनको स्वामी हो, तपाईँ र मेरो प्रेमी, तपाईँ र मेरो दुलहा हो भनेदेखि संसारमा कोही यस्तो खालको प्रेमी देख्नु भएको छ? तपाईँलाई एउटा प्रश्न, ल सबैले ध्यान दिएर सुन्नु। संसारमा तपाईँले कुन चाहिँ यस्तो प्रेमी देख्नुभएको छ? संसारमा तपाईँले कुन चाहिँ यस्तो श्रीमान देख्नुभएको छ? संसारमा तपाईँले कुन चाहिँ यस्तो दुलहा देख्नुभएको छ जसले आफ्नो प्रेमिकालाई, आफ्नो श्रीमतीलाई, आफूले माया गरेको मान्छेलाई चाहिँ पराई मान्छेसँग सुत्नको लागि दिन्छ? कोही देख्नु भएको छ? दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले माया गरेको मान्छे, तपाईँको श्रीमानलाई, तपाईँको भनौँ न तपाईँको हृदयले चाहेको तपाईँको मान्छेलाई चाहिँ के तपाईँलाई यस्तो लाग्छ, ठिक छ मैले मन पराएको मान्छे हो, तपाईँ जान्न त एक दिन अरू पर स्त्रीसँग तपाईँ चाहिँ समय बिताएर आउनु, तपाईँलाई मनपर्छ त्यो कुरा? पर्छ? अनेस्टली भन्नुपर्दा तपाईँलाई मन पर्दैन। दाजुभाइहरू यहाँ कोही पनि छैन त्यस्तो व्यक्ति जसले चाहिँ आफ्नो श्रीमतीलाई, आफूले माया गरेको मान्छेलाई अरू मान्छेसँग जाऊ तिमी गएर आज 5 घन्टा समय बिताएर आऊ, कसैले भन्न सक्छ? तपाईँको बारेमा थाहा भएन, म चाहिँ सक्दिनँ भनेदेखि धेरैचोटि हामीले प्रभु येशूलाई भन्छौँ, तपाईँ मेरो स्वामी हुनुहुन्छ, तपाईँ मेरो दुलहा हुनुहुन्छ, तपाईँ मेरो प्रेमी हुनुहुन्छ। अनि बारम्बार हामी चाहिँ शैतानसँग, पापसँग हामी चाहिँ सुतिराखेको हुन्छ। कि प्रभु येशूलाई त्यो जीवन मन परिराखेको छ होला? हाम्रो त इच्छा हुन्छ, हाम्रो त चाहना हुन्छ, हाम्रो मायामा कति धेरै जेलसपन हुन्छ, कति धेरै डाहा हुन्छ। आफूले माया गरेको मान्छे त अर्को मान्छेसँग भेटेर हात मात्र समायो भने त हामीलाई रिस उठ्छ, हामीलाई खपी नसक्नुहुन्छ।
कति धेरै रिस उठ्छ भनेदेखि तपाईँ र म बारम्बार पापसँग सुत्दै गर्दा, बारम्बार पापसँग सम्झौता गर्दै गर्दा परमेश्वरको हृदय कति चाहिँ भाँचिन्छ होला, कति चाहिँ टुट्छ होला, येशू ख्रीष्टको मन कति चाहिँ दुख्छ होला। सबै त्यो कलवरीको क्रुसको दुःख र पीडालाई उहाँले भोग्दै गरेको कुरालाई तपाईँ र मैले सजिलै बिर्सिँदै गर्दा, तपाईँ र मेरो लागि नाङ्गिएको कुरालाई हामीले सजिलै बिर्सिँदै गर्दा, उहाँको कोर्राको चोटलाई तपाईँ र मैले सजिलै बिर्सिँदै गर्दा कति धेरै चाहिँ येशूको मन भाँचिन्छ होला, कति धेरै चाहिँ उहाँको मन दुख्छ होला। सक्दैन, यो कुरा हुँदै हुँदैन, यो कुरा मिल्दै मिल्दैन। जवानहरू, म तपाईँलाई यो बिहानी भन्न चाहन्छु, तपाईँ प्रभुलाई तपाईँको जीवनको प्रेमी मान्नुहुन्छ भने, तपाईँ प्रभुलाई तपाईँको जीवनको दुलहा र स्वामी मान्नुहुन्छ भनेदेखि नि पापसँग चाहिँ कहिले पनि सम्झौता नगर्नुहोला। संसारमा त तपाईँ सहन सक्नुहुन्न भने हाम्रो परमेश्वरको मन कति चाहिँ दुख्छ होला। जब जब तपाईँ र म फेरि पनि गएर त्यही पापसँग लड्छौँ भने, फेरि पनि गएर हामी त्यही अधार्मिकताको कुरासँग हाम्रो जीवनलाई हामी कम्प्रोमाइज गर्छौँ भनेदेखि परमेश्वरलाई कति चाहिँ नराम्रो लाग्छ होला। यदि तपाईँ प्रभुको हो भने उहाँकै नै भएर जिउन थाल्नुहोस्। संसारको सम्बन्धमा मात्रै हो त्यस्तो, दुई तिनवटा सम्बन्धमा बस्ने, यता पनि ठिक्क उता पनि ठिक्क हुने चाहिँ संसारको सम्बन्धमा मात्रै हो। परमेश्वरसँग त्यस्तो हुँदैन। एउटा निर्णयलाई तपाईँले लिनुपर्ने हुन्छ, जुवालाई बोक्नुपर्ने हुन्छ। तपाईँले त्यो जुवा बोक्दै गर्दाखेरि कतिचोटि तपाईँलाई सुरुवातमा गाह्रो होला, तर पछि तपाईँले हेर्दै जाँदा अनन्तमा त्यो जुवाले तपाईँको जीवनलाई चाहिँ धेरै माथि अपलिफ्ट गरिदिन्छ। यो बिहानी पवित्र आत्माले तपाईँ र मलाई यही कुरालाई भन्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनको प्रेमी साँच्चीकै प्रभु हो भनेदेखि जवानहरू, तपाईँ र मेरो जीवनको दुलहा साँच्चीकै येशू ख्रीष्ट हो भनेदेखि पापसँग कहिले पनि सम्झौता नगर्नुहोला। शैतानले नि तपाईँ र परमेश्वरको हरेक कुरालाई त्यसले कपी गर्न सक्छ। शैतानले परमेश्वरले गर्ने हरेक कुरालाई त्यसले कपी गर्न सक्छ। तपाईँले हेर्नुभयो भने इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिने बेला मोसाले जे जे काम गर्यो, संसारको जादुगरहरूले पनि त्यही त्यही काम गर्यो कि गरेन? एक लेभलसम्म गर्यो नि। मोसाले जे गर्यो वास्तवमा परमेश्वरले मोसाद्वारा भएर गर्नुभएको हो नि त त्यो कुरा। परमेश्वरले जे जे गर्नुभयो सांसारिक जादुगरहरूले पनि एक लेभलसम्म त त्यही कुरा गरेको, तर जब परमेश्वरले डिभाइन रूपमा काम गर्न थाल्नुभयो नि, जादुगरहरूले त्यो कामलाई कपी गर्न सकेन। यसको मतलब के हो भनेदेखि नि शैतानले हरेक परमेश्वरको क्यारेक्टरलाई पनि त्यसले कपी गर्न सक्छ, तर एउटा कुराको त्यसले कपी गर्न सक्दैन, त्यो चाहिँ हो पवित्रता। आमेन। परमेश्वर पवित्र हुनुहुन्छ नि, शैतानले चाहिँ कहिले पनि त्यो पवित्र भएर जिउनै सक्दैन, किनभने त्यो चाहिँ लडेको चुकेको मान्छे हो। जसै तपाईँ पवित्रतालाई धारण गर्न सुरु गर्नुहुन्छ, तपाईँ पवित्र जीवन जिउन सुरु गर्नुहुन्छ नि, शैतानले चाहिँ तपाईँको जीवनलाई केही पनि गर्न सक्दैन, किनकि तपाईँ पवित्र हुँदै गर्दा तपाईँ अनि म चाहिँ हाम्रो स्वर्गको पिता जस्तै हामी बनिन थालेको हुन्छौँ। पवित्रता यो चाहिँ सबैभन्दा बढी कुरा हो। त्यसैले प्रिय, यो बिहानी म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले यही कुरालाई भन्दै हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा हामी कतिचोटि लड्यौँ होला, कतिचोटि चुक्यौँ होला, तर उहाँ भन्नुहुन्छ, हेर जवानहरू, अब पुरानो दिनमा विगतमा जे भयो भयो त्यो कुरालाई बिर्सिदियो, तर अब तिम्रो जवानी अवस्थामा मेरो जुवालाई बोक, किनकि यो तिम्रो लागि असल हो। आउनुहोस्, हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ केही समय, अनि प्रभुलाई भनौँ, प्रभु यो बिहानी म एउटा निर्णयलाई लिनको लागि गइराखेको छु। यो बिहानी तपाईँको उपस्थितिमा म तपाईँसँग एउटा बाचालाई बाँध्न गइराखेको छु, अनि त्यो निर्णयलाई, त्यो बाचालाई लिने काम चाहिँ तपाईँको। तपाईँ के कुरा प्रभुसँग बाचा बाँध्नुहुन्छ यो बिहानी, तपाईँले भित्र हृदयबाट उहाँलाई भन्नुहोस्, उहाँ सुन्न तयारी हुनुहुन्छ। यो बिहानी म त्यो कुरालाई स्मरण गर्छु, म तपाईँतिर फर्किन्छु प्रभु, अनि म एउटा निर्णयलाई अब मेरो जीवनमा लिँदैछु। म विगतमा जस्तो थिएँ, यो बिहानीबाट अब म त्यस्तो हुने छैन। मेरो जीवनमा कति धेरै कमजोरीहरूको कुरालाई मैले अँगालेर राखेँ, मैले तपाईँलाई भुलेँ प्रभु, तर यो बिहानी म तपाईँतिर फर्किन्छु। यो प्रार्थनालाई तपाईँले गर्न सुरु